Hello everyone, long time no see. म त हराएँ है एक महिनालाई यताउता लाइफमा, life goes on, but I had recorded अरू पनि क्लिप्सहरू, बट त्यस्तो चित्त बुझेन because of travelling here and there, moving in and out. So यस्तै भयो। सो त्यही त, अहिलेसम्म कस्तो लागिरहेछ? मैले चाहिँ लास्टको त्यो दुई तिनवटा पोडकास्टबाट राम्रो राम्रो फिडब्याक चाहिँ पाइरहेको थिएँ होइन। अनि त्यही पोडकास्टबाट राम्रो राम्रो कुराहरू पनि भयो। So like we got to meet lot of good people, got to learn, अनि फाउन्ड कि like they got help out of that. So I'm just continuing with that. So अहिले I'm just आज चाहिँ हामी कन्भर्सेसनमा चाहिँ एआई, एलएलएम अनि भाइब कोडिङ एन्ड अल, जुन चाहिँ मैले अहिले यो लास्ट फ्यु मन्थमा चाहिँ, अहिले लास्ट फ्यु विक्समा चाहिँ अझै मोर डिप डाउन सिकिरहेको छु होइन। अब किनकि it has to be, अब अहिले सिकेन भने कहिले सिक्ने हामीले होइन? अब पछि परिन्छ। पहिला जसरी कोडिङ सिकेन भने पछि परिन्छ, अब एलएलएम, एआईको, एजेन्टिकको कुराहरू सिकिएन भने पछि परिन्छ होइन। सो त्यही नै भएर नि म एक्सप्लोर गरिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ मैले अहिले रिसेन्टली चाहिँ यता युट्युबमा पनि एन्ड्रे कार्पाथी भन्ने सुन्नुभएको होला तपाईँहरूले। सुन्नु भएको छैन भने उहाँको नाम सर्च हान्नुहोस्, ANDREJ KARPATHY, Andrej Karpathy भन्ने छ। मैले त डिस्क्रिप्सनमा पनि राखौँला होइन। मैले चाहिँ उहाँको, हिज अ बवाल एआई साइन्टिस्ट होइन, एआई इनोभेटर। उहाँ चाहिँ वाइ कम्बिनेटरमा नि एउटा टक छ क्या राम्रो, त्यो चाहिँ मलाई खतरा लागेको थियो होइन। वाइ कम्बिनेटरमा चाहिँ एन्ड्रे कार्पाथीको एआई स्कुल भन्ने त्यस्तो तरिकाले चाहिँ एउटा टक थियो। सो अनि त्यसले चाहिँ like it has a very good insight, तपाईँले पनि गएर चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ उहाँको यही अहिले मैले यसो उहाँको बारेमा एक्सप्लोर गर्दाखेरि चाहिँ I got to know about Reader 3, LLM Council, कस्तो कुल प्रोजेक्ट्सहरू बनाउनु भएको रहेछ कि। सो मैले चाहिँ रिडर थ्रीको चाहिँ एउटा भिडियो बनाएर नै हालेको थिएँ 3 दिन अगाडि। अनि त्यसपछि त्यसमा युट्युबमा होइन, त्यसको लिङ्क पनि राखौँला, एकपल्ट तपाईँहरू चेक गर्नु। त्यो चाहिँ कस्तो रहेछ भने कस्तो युनिक प्रोजेक्ट लाग्यो क्या मलाई। अनि रिडर थ्री चाहिँ कस्तो प्रोजेक्ट रहेछ भन्दाखेरि मैले पनि इपबहरू पढिरहेको हुन्छु कि यताउता कुनै बुकहरू यसो डाउनलोड गरेर कुनै बुकहरू अब कति सबै बुक पाइँदैन नेपालमा पनि। अनि कति कुरा चाहिँ अब हामीले अब किताबहरू डाउनलोड गरिन्छ पिडिएफहरूमा यताउता। अब मैले पिडिएफहरू नर्मली पढ्नलाई चाहिँ इपब भन्ने छ, सरी, the PDF drive अनि लिभरेजेनहरू छ। अहिले एउटा के नोट्स भन्ने थियो, म त्यो पनि किताबहरू तपाईँहरूलाई पढ्न मन लाग्छ भने त्यसको लिङ्क पनि एकपल्ट म तल राखिदिउँला। You can find any books के। अब त्यहाँ पाइरेटेड हुन चाहिँ अब अहिले you won't be able to pay to all the creators, but अहिले एकपल्ट सुरुमा एउटा हाइलाइट त्यहाँबाट पढेर म चाहिँ के गर्छु भने मैले अब if I like some इबुकहरू होइन, फ्रीमा पढ्दाखेरि then I will go and buy त्यसको रियल भर्जन के, सो that त्यो क्रिएटर, त्यो राइटरले पनि केही न केही पाउँछन् भनेर I try to do that. So त्यही नै हो होइन। अनि त्यो पनि तपाईँहरूले नि गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ what you can do भन्दाखेरि चाहिँ अब त्यही त। अनि अर्को चाहिँ अब मैले अर्को नेक्स्टमा जाँदाखेरि चाहिँ रिडर थ्री भन्नेको कुरा भन्दै थिएँ होइन। सो रिडर थ्री चाहिँ कस्तो हो भन्दाखेरि यसमा चाहिँ तपाईँले अब मैले इपब पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो च्याप्टर वाइज पढ्नुपर्छ क्या, chapter 1, chapter 2, chapter 3 भन्दै पढ्नुपर्छ होइन। अनि पढिन्छ, तपाईँले पान्ना पल्टाइरहनुपर्छ रियल किताब जसरी नै त्यहाँ पनि। अनि त्यो पल्टाउँदाखेरि चाहिँ मलाई अब what if I could just copy paste त्यो टेक्स्टहरू अनि एलएलएममा फिड गरेर त्यहाँबाट समरीहरू केही हेर्न मिल्ने भए it will be lot easier नि त। तर त्यो गर्न पाइँदैन किनकि त्यो च्याप्टर वाइज अलग अलग हुन्छ, एउटा पेज कपी गरेर अर्को पेज जान फेरि गाह्रो हुन्छ। सो यो एन्ड्रे कार्पाथीले पनि त्यस्तै फेस गर्नु हुँदो रहेछ पढ्दाखेरि, like everybody face that, right? उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि भाइब कोड गरेर चाहिँ एउटा बनाउनु भएछ कि रिडर थ्री भन्ने। त्यसमा चाहिँ के गर्ने भन्दाखेरि इपब चाहिँ काइन्ड अफ एउटा प्रोग्रामेटिक फर्ममा बस्छ होइन। त्यहाँ चाहिँ अब मैले भन्न आएन, I haven't explore that deep होइन, तर kind of EPUB is a different like एउटा फर्मेट अफ बुक्स के। अनि त्यहाँ त्यसलाई चाहिँ अनि उहाँले इपब अरू पिडिएफहरू हालेर चाहिँ हुँदैन होइन, इपब हालेर चाहिँ त्यसलाई चाहिँ अब यो रिडर थ्रीले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा च्याप्टर वाइज अलग अलग सेक्सन बनाइदिन्छ कि। त्यो भएपछि एउटा च्याप्टरको एउटा पेजमा आइदिन्छ अनि तिमीले you can just copy all the things from one page के। अनि पढ्नलाई पनि सजिलो, एलएलएमहरूलाई फिड गर्नलाई पनि सजिलो, लाइक बोथ वेज, राइट? जसरी गरेँ म अब आज एउटा च्याप्टर भ्याउँछु भनेर खर एउटा प्यासेज पढाए जस्तो, न्युज पढाए जस्तो तरिकाले पढ्न पाइयो कि, not like book पल्टा पल्टै पल्टा पल्टै गर्न परेन। सो लाइक भेरी गुड। मैले ट्राई पनि गरिरहेको छु अहिले एउटा किताब पढ्न त्योबाट। So it's like very good. So मैले यही बारेमा चाहिँ सेटअप गर्न ल्याङ ल्याङ लागेर भएको थियो सुरुमा। अनि मलाई के।
के फिल भन्दाखेरि अरूलाई पनि ल्याङ ल्याङ हुन्छ होला भनेर चाहिँ मैले एउटा भिडियो बनाइदिएको छु, how to install Reader 3 locally कसरी चलाउने भनेर। सो तपाईँहरूले त्यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि चेक गर्नु होला अनि कस्तो लाग्छ भन्नु होला कमेन्टमा। नेक्स्ट चाहिँ मैले उहाँको रिसेन्टली चाहिँ एलएलएम काउन्सिल भन्ने एन्ड्रे कार्पाथीकै एउटा प्रोजेक्ट रहेछ क्या अर्को। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यसमा चाहिँ अब मैले चाहिँ ग्रक युज गरेर बनाएको छु। ग्रक भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो ओपन राउट भन्ने छ, त्यहाँले चाहिँ एपिआईहरू सबै कुराहरू जेमिनी हुन्छ नि मोडलहरूको एपिआईहरू दिन्छ, त्यो चाहिँ अलिक पे गर्नुपर्छ। ग्रक चाहिँ काइन्ड अफ अलिकति फ्री टायरमा पनि रहेछ, that free version पनि we could try, you can test सब एउटा फ्रीवाला लामाको मोडलहरू यताउता होइन। सो त्यसले चाहिँ के गर्नु मिल्यो भन्दाखेरि तपाईँले एउटा क्वेसन सोध्नुभयो नि होइन, लाइक जस्तो अब हामीले मलाई चाहिँ अब मलाई यो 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 केही कन्टेन्ट केही गर्नु छ, लेख्न छ, मैले जेमिनाईलाई गएर सोधेँ जेमिनाईको कुनै मोडलमा होइन। अनि अर्को ओपन एआईको GPT-5 अब 3 5 कतिलाई सोधेँ मैले होइन। त्यसपछि अब अर्को क्लडको छ, अनि त्यसपछि अब हुन्छ नि हाम्रो अब ग्रक जिआरओके ग्रकको पनि छ। त्यस्तै अब यता lot of other models right, लामाको भइहाल्यो। सो तपाईँले अब अलग अलगलाई सोधेर त्यसको आउटपुट के आउँछ भनेर अलग अलगमा हेर्नुभन्दा बरु what if सबै कुराको आउटपुट एकै ठाउँमा हेर्न मिलोस्, त्यहीँबाट I could like share keep and criteria, अनि त्यसको एउटा क्वेसन सोध्ने तर सबै एपिआईहरूले एकअर्कामा हिट गरेर एउटा कमन एन्सर एक ठाउँमा दियोस्। I think I forgot but एउटा ब्राउजर थियो नि, I don't know Anthropic के ब्राउजर हो मैले बिर्सेँ है, त्यो ब्राउजर मैले चलाएँ, मैले नाम बिर्सेँ, धेरै नचलाएर। सो त्यो ब्राउजरमा पनि त्यो चाहिँ राखे जस्तो लाग्थ्यो मलाई, I forgot. त्यसले चाहिँ I get Anthropic हो क्या, एन्थ्रोपिकले चाहिँ त्यस्तै गरे जस्तो पनि लाग्छ। I forgot मैले, एन्थ्रोपिक त क्लडको भइहाल्यो। सो होइन, अनि लाइक त्यो तरिकाले चाहिँ it's a very cool project. यो पनि उसले यो हाम्रो एन्ड्रे कार्पाथीले चाहिँ भाइब कोड गरेर गर्नुभएको के। अनि अर्को अहिले रिसेन्टली मार्केटमा क्लड बट भन्ने आएको छ, सबैले देखिरहनु भयो होला होइन। यसले चाहिँ अब so much insane amount of automation अनि लाइक कस्तो खतरा गरेको क्या। त्यसको एउटा पोडकास्ट पनि आएको, त्यो क्लड बटको क्रिएटर, ऊ पनि खतरा प्रोग्रामर, खतरा रहेछन् मान्छे होइन। ऊ चाहिँ एक दुई वर्षदेखि चाहिँ अन्डरग्राउन्ड भएर चाहिँ बसिरहेको रहेछन्, अहिले चाहिँ अब फेरि ब्याक खतरा प्रोजेक्ट ल्याएर बाउन्स ब्याक गर्यो। उसले के भन्दै थियो भन्दाखेरि 90% अफ कोड चाहिँ मैले भाइब कोड गरे हो, एजेन्टिक कोड गरे हो। भाइब कोड र एजेन्टिक कोड अनि स्पेक ड्रिभन डेभलपमेन्ट भन्ने डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ, मैले रिसेन्टली थाहा पाइरहेको छु होइन। यो spec driven development I think I saw in one of एकजना दाईको, I think आक्सबडीको आशिष दाईको फेसबुक पोस्टमा होइन। So like lot of things हुँदो रहेछ यिनबाट नयाँ नयाँ हुन्छ नि। भाइब कोड भन्नाले जस्ट मलाई के what I think भन्दाखेरि कोड गर्ने तर यी सबै कुरा थिङ्किङको पार्ट, सबै कुरा आफू चाहिँ चिलमा बस्ने भन्ने जस्तो तरिका सुनिन्छ होइन। र एजेन्टिक कोड भनेको चाहिँ आफूले कम्प्लिट इन्स्ट्रक्सन दिने, एउटा प्रम्प्टको नि प्रम्प्टहरू राम्रोसँग दिने, उसँग इन्टरेक्ट गर्दै आफ्नो तपाईँहरूको ब्रेनलाई राम्रोसँग हाम्रो आफ्नो लाइक हुन्छ नि आफूले सोचेको जस्तो एप्लिकेसन बनाउनलाई चाहिँ हुन्छ नि त्यो एजेन्टिक कोडले चाहिँ एजेन्टिक डेभलपमेन्ट भनौँ न, एजेन्टहरू अब कोडिङ अब मोडल्सहरूलाई चाहिँ एजेन्टको वेमा युज गरेर गर्ने होइन। त्यो लट अफ अब तपाईँहरूले कर्सरहरूमा पनि राम्रोसँग गरेर गर्न मिल्छ नि त धेरै। It's all about prompting right. So त्यो अब अझै स्पेक ड्रिभन डेभलपमेन्ट भने त्यो के के हो मैले पनि एक्सप्लोर गर्दैछु टु बी अनेस्ट। तपाईँहरूले नै you can also explore that पार्टहरू, lot of things coming in के। सो मैले के भन्दै थिएँ भन्दाखेरि क्लड बटको त्यो अहिले यसको नाम चेन्ज भएछ क्लड बट, किन भन्दाखेरि यो एन्थ्रोपिकको क्लड छ नि त, सिएलएयुडी सिएलएडब्लुडी छ, नाम सेम सेम भएर काइन्ड अफ एउटा प्याटेन्ट जस्तो उनीहरूको प्याटेन्ट फाइल हुन्छ नाममा अनि सबै कुराहरूमा। अनि त्यसले एफेक्ट लिगल कुराहरूमा आएर चाहिँ पछि they he had to change name to Moltbot भनेर नाम चेन्ज गरेछन्। अनि त्यही त त्यो मैले त्यसमा तपाईँहरूले कतिले हेर्नुभएको, it's very खतरा कस्तो हुन्छ नि त्योबाट। त्यसले चाहिँ के गर्न खोजिरहेको भने जुन चिज हामीले हातले कन्ट्रोल गर्छौँ, जुन चिज हामीले हुन्छ नि अब माउसबाट किबोर्डबाट कन्ट्रोल गर्छौँ, त्यो गर्छौँ, त्यो कुराहरू पनि why not automate गर्ने भनेर चाहिँ क्लड बटले नि खतरै लेभलमा चाहिँ हुन्छ नि एआईको मोडल्सहरूको इम्प्लिमेन्टेसनमा चाहिँ बबालै गरिरहेछ कि। कति कुरा सबै कस्तो नसोचेको कुराहरू नै अटोमेसन भइरह भन्ने आइरहेछ, मान्छेहरूले भनिरहन्, भिडियोजहरू हालिरहन्, फायर क्रलले नै भिडियोहरू हालिरह, सबैले हालिरहन् होइन। Every creators are just talking about Moltbot. तर अब यहाँ चाहिँ अब सेक्युरिटीको कुराहरू, कम्प्लायन्सको कुराहरू, सेक्युरिटी स्पेसल्ली डेटा रिस्कहरू, मान्छेहरूको अटोमेटिकली कति पैसाहरू, कति कोर्सहरू किनिदियो हुँदैन। अटोमेटिकली क्लड बटले अटोमेटिक उसले आफैले अटोमेटिकली तैँले अब इन्टरनेटमा त मान्छेले जे पनि फिड हानिदिन्छ नि त। अनि एउटा आइरहेको थियो कि लाइक यो हाम्रो के भन्छ एलेक्स हर्मोजीको एउटा $4,000को के प्रोग्राममा जोइन भइदियो अरे, because Alex हर्मोजीले यस्तो राम्रोसँग इन्टरनेटमा आफ्नो कुराहरूलाई पुस गरेको कि क्लड बटले त जे देख्यो त्यही, इन्टरनेटमा जे देख्यो त्यही रियल मान्ने हो होइन, I mean mould बटले। अनि त्यसपछि त त्यही कुराहरूलाई गरेर चाहिँ लाइक कति धेरै पैसा खर्च भयो, नचाहिने गर्यो, नराम्रो काम गर्यो, किनकि क्लड बटलाई मोल्ड बटलाई चाहिँ सबै सोसल मिडियाको एक्सेस, उसको क्रेडेन्सियल्सहरू एक्सेस दिएछ नि त मान्छेले होइन। अनि कतिले मैले यसो अहिले भर्खर एउटा हेर्दै थिएँ, के थाहा पाएको थिएँ भन्दाखेरि एकजना क्रिएटरले चाहिँ उसले चाहिँ एउटा नयाँ ल्यापटप लिएर त्यो ल्यापटपमा चाहिँ आफ्नो क्रेडेन्सियल्सहरू केही नराखिकन आफ्नो चाहिने चिज क्लड फेरि अब यो मोल्ड बटले चाहिँ आफ्नो कुनै कम्प्युटरै एक्सेस लिग्यो भने पनि त्यहाँ नचाहिने हुन्छ नि आफ्नो प्राइभेट कुराहरू आफ्नो लिक हुँदा पनि लिक भएर फेरि न आफ्नो एउटा सेक्रेट लाइक हुन्छ नि अब क्रेडेन्सियल्सहरू लिक नहोस् भनेर चाहिँ उसले चाहिँ different laptop, different setup, fresh सिस्टममा चाहिँ त्यो गरिरहेको अरे कि। फेरि what if अब उसले भयो तपाईँले अब क्लड बटलाई भन्नु अरे, मोल्ड बटलाई, sorry, I'm just getting confuse with the name होइन, के भन्नु पऱ्यो भन्दाखेरि म चाहिँ लास्ट डिस्ट्र्याक्ट भइरहेको छु, यताउता भइरहेको छु भनिदिएँ अरे। अनि त्यो तिन चार पाँच चार पाँचपल्टै भन्नुभयो अरे। त्यसले आजले के भने यो मान्छेले अब त्यसो भए म तेरो इन्स्टाग्राम डिलिट हानिदिन्छु भनेर ड्याङ्गै डिलिट हानिदियो भने तपाईँको 10,000 20,000 सब फलोवर्स अथवा राम्रै जे फलोवर भयो भने त्यो एकाउन्ट त उड्यो नि त, सिद्धियो नि त होइन। सो त्यो गर्न सक्ने क्यापासिटी पनि छ कि त्यो बटसँग। सो त्यही भएर चाहिँ अलिकति धेरै कुराहरूको रिस्क छ इभन भनेर चाहिँ कुराहरू आइरहेको छ। सो यस्तै यस्तै कुरा छ। अनि अर्को मलाई अहिले मैले recently what I wanted to share with you all भन्दाखेरि चाहिँ एउटा कुरा छ कि के अरे हाम्रो हुन्छ नि भाइब कोडिङको कुरामा चाहिँ कस्तो भन्दाखेरि जस्तो हुन्छ नि हामीले अहिलेदेखि चाहिँ एजेन्टहरू युज गरेर हुन्छ नि हामीले कोड गर्ने कि नगर्ने भन्ने चाहिँ धेरैजनाको कन्सर्न होइन। फेरि हाम्रो स्किल्स राम्रो हुँदैन, सार्पेन्ट हुँदैन, फेरि हाम्रो हुन्छ नि अब के अरे फेरि त्यो लेभल अफ लजिकल कुराहरू आउँदैन भन्ने धेरैजना मैले डेभलपर भेटेको छु। अझै पनि कति ठाउँमा चाहिँ मैले देखाएको छु फ्यु कम्पनीजहरू जहाँ चाहिँ स्टिल होइन यो एआई भनेर चाहिँ अब बगहरू फिक्स गर्ने जस्तो गर्ने कुरामा चाहिँ गरिरहनु भएको नर्मली, नत्र रियल आफ्नो प्रोडक्सन लेभलमै तरिकाले चाहिँ काम गरेको छैन अझै पनि कति। अब अलिअलि कुराहरू नआएको कुराहरू कन्सेप्ट सोध्ने, एउटा चाहिँ हेल्पर या चाहिँ मेन्टर जसरी मात्र क्वेसन सोध्ने, उसलाई चाहिँ उसले चाहिँ उसको त्यसको एन्सर दिन्छ, त्यही कपी पेस्ट हान्ने गर्ने गरेर देखिरहेको छु मैले धेरै ठाउँमा होइन। अब तर त्यो छ कुनै not few अब होइन, त्यो तरिकाले चाहिँ के मैले एउटा किताबमा पढ्दै थिएँ, भाइब कोडिङ भन्ने किताबमा होइन, डक्टर जिन किमको। त्यहाँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि उहाँको पोडकास्ट पनि छ, you can also check out Doctor Gene Kim भनेर। त्यहाँ चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो एजेन्टिक कोड, यो कोडिङ, एजेन्टिक कोडिङ अनि एउटा कोडिङ इनेबल्ड कोडिङ के अरे एआई पावर्ड कोडिङ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँ let suppose पहिला कोदालो थियो नि त गाउँमा आयो कि होइन, अनि कोदालो थियो तराईमा, अब तपाईँले खेतीपाती गर्दाखेरि सबजना मिलेर कोदालो चलाउँथे, 5-10 जना मिलेर दिन रात भनेर बिहानदेखि बेलुकासम्म खटिन्थे। अनि के भइदियो, ट्र्याक्टर आइदियो। अनि मान्छेले के भने यो ट्र्याक्टर चलायो भने के हुन्छ भने यो अल्छी भइन्छ, हातको पाखुराको एक्सर्साइज त भएको कमसेकम भनेर भन्ने मान्छे पनि थिए। अनि कोही मान्छेले के गरे, त्यो ठुला महँगा पर्ने ट्याक्सी त्यो एक दुई एक हजारमा 800मा आउने कोदालो र कति पर्छ ट्र्याक्टरको त I don't know, let suppose 20-30 lakh रुपियाँ त्यतिको के अरे त्यति पर्ने ट्र्याक्टर मान्छेहरूले कोहीले चाहिँ किनेर चलाउनु थाले, कोहीले चाहिँ कोदालोमै बसिरहेको थिए, हो कि होइन? कोदालोमा किनभने कोदालोले फेरि अल्छी भइन्छ, ट्र्याक्टर किन्यो भने अनि फेरि त्यस्तो त्यो धुवाँ फाल्छ, त्यो राम्रो गर्दैन के के भन्न थाले। तर it's all about productivity क्या एट the and, कतिको आउटकम के आउँछ भन्ने कुरा क्या त्यहाँबाट होइन। सो त्यही भएर चाहिँ अहिलेदेखि नै यो भाइब कोडिङ अनि एजेन्टिक कोडिङ अनि यो मोडलहरूको कोडिङ अनि त्यसपछि भनौँ न, सरी फर the हल्ला होइन, म बाहिर बसेर बोलिरहेको छु। अनि त्यही भएर के अरे भनौँ न I just mean to tell कि जति जे जे आएको नि सबै कुराहरू मेरो सजेसन चाहिँ तपाईँ फ्री मोडल मात्रै नि युज नगर्नुहोस् कि, अलिकति इन्भेस्ट गर्नुहोस् कि। तपाईँको स्यालेरी 15,000, 18,000, 20,000, 30,000 कति छ होइन, मैले मिनिमम भनिरहेको छु, त्यति छ भने पनि एटलिस्ट 3, 4, 5 हजार चाहिँ यतापट्टि इन्भेस्ट गर्नुहोस् कि अलिकति भने 3-2 हजार रुपियाँ भने नि 2 हजारको त केही न केही आउँछ नि त होइन, राइट? कता कता कुनै न कुनै मोडलहरू you could try नि त होइन।
अब कति हाम्रो च्याट जिपिटीको प्रिमियमको पर मन्थ $2500 छ भनेपछि 3000 जति पर्ला। सो त्यतिमा चाहिँ 2500 होइन, $25, सरी, लाइक म बोल्दाखेरि चिप्लिरहेको छु। Hopefully I will be able to improve my speaking skills. त्यही बोलेरै म इम्प्रुभ हुन्छ भनेर नै बोलिरहेको छु होइन। सो त्यही नै हो भन्न खोजेँ। अब कोदालो 800 रुपियाँको कोदालो मात्र होइन, अब 20-30 लाख रुपियाँको क्षमता भएसम्म 20-30 लाख रुपियाँकै किन्ने हो। छैन भने चाहिँ आफूले जे सकिन्छ त्यो किनेर चाहिँ गर्न थाल्न पर्यो, किनभने हाम्रो प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। अनि अर्को एउटा झन् इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उहाँले, डक्टर जिन किम I mean, के भन्नुभएको थियो भन्दाखेरि होइन, तपाईँ अब let suppose तपाईँ उताबाट तपाईँ दार्गेमा हुनुहुन्छ, माइट नो दार्गेबाट धादिङबाट काठमाडौँ आउँदै हुनुहुन्छ। काठमाडौँ टप एरिया, सबैजना जो पनि चाहिँ काठमाडौँ जान चाहन्छन् होइन। तपाईँ बिहान 9 बजे 10 बजे 11 बजे यता पुग्नुपर्ने थियो, 9 बजे, त्यो पनि होइन, तपाईँ निक्लिनुहुन्छ। तपाईँले के भन्नुहुन्छ नि होइन, यो जाम धेरै हुन्छ बिहानको टाइममा 9देखि 11-12 बजीसम्म, म जान्न बिहान, अब जति बेला जान त जाने नै हो, पुग्ने हो, तर म के गर्छु भने जाम सकिन्छ नि हिँड्छु भन्नुभयो भने के हुन्छ, तपाईँ हिँड्नु त हिँड्नुहुन्छ तर लास्टमा पुग्नुहुन्छ, हो कि होइन? अरू सबैले तपाईँ 9 बजे हिँड्नु भयो भए एक घन्टा जाममा परेर 11 बजे त पुग्नुहुन्थ्यो होला, तर तपाईँ 12 बजे निक्लिनु भयो भने त आधी घन्टा पुग्नु होला, तर 12:30 बजे पुग्नुहुन्छ, तर डेढ घन्टा अरू त्यो जाममा बसेर जानु भने त डेढ घन्टा ढिलो पुग्नुभयो। प्लस त्यो भन्दै गर्दा मैले के भन्दा प्लस त्यो भन्दै गर्दा मैले के भन्नु खोजेँ भन्दा है, तपाईँले अहिलेदेखि चाहिँ यो एलएलएमहरू गर्न थाल्नु भएन भने एजेन्टिक कोडिङहरू, इभन स्पेक ड्रिभन डेभलपमेन्टहरूको कुराहरू सिक्न, भाइब कोडिङ भनेर जस्तो यो क्युएनए मात्र गरेर मात्र भन्दा पनि अलिकति एपिआई लेभलमै गएर गर्न थाल्नु भएन, मोडल लेभलमै गएर अन्डरस्ट्यान्ड गर्न थाल्नु भएन भने चाहिँ पछि परिन्छ। किन भन्दाखेरि होइन, म एउटा म्याचुरिटी छैन अहिले, मैले चलाउन्न भन्नुभयो भने के हुन्छ भन्दाखेरि कुनै पनि स्किल सिक्न 10,000 आवर्स चाहिन्छ भन्छ नि एक्सपर्ट हुन कुनै पनि स्किलमा होइन। सो तपाईँ एक्सपर्ट हुनलाई त 10,000 आवर्स त अहिले सुरु गर्नुभयो भने हुन्छ नि त, सिक्ने आवर्स पनि पर्छ नि 10,000मा त। सो आजैदेखि नै तपाईँले जे जे सकिन्छ, जे जे मिल्छ, दिनमा अलिअलि टाइम दिएर हेर्ने कुराहरू आफ्नो, अब यस्तै यस्तै म न्युज लेटरहरू राम्रो राम्रोहरू छ होइन। If you need suggestions let me know, I will just send you the link as well. अनि यो न्युज लेटरहरू राम्रो राम्रोहरू पाइन्छ। त्यसपछि अर्को भनेको युट्युबमा पनि राम्रो राम्रो क्रिएटर्सहरूले हालिरहनुहुन्छ। इभन एन्ड्रे कार्पाथीहरू, डक्टर जिन किमहरूलाई फलो गर्नुहोस्, उहाँहरूले हाल्नु भएको नयाँ नयाँ कन्टेन्ट कन्ज्युम गर्नुहोस्, त्यहाँबाट आफ्नो कामहरू गर्नुहोस्, केही कुराहरूमा एडप्ट गर्न ट्राई गर्नुहोस्। नयाँ नयाँ आएको अब क्रलबट आएको छ, क्रल के अरे मोल्डबट छ, मोल्डबट पनि ट्राई गर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्छ तपाईँलाई। एटलिस्ट मैले जस्तो भने पनि तपाईँले आफूले ट्राई नगरिकन थाहा हुँदैन नि त। सो त्यही नै हो, त्यस्तो गर्नुभयो भने of course you'd be way ahead than the rest of the world अनि रेस्ट अफ the people. सबैजना we are on the race, right? We are on the marathon. It's not a life is not a race, it's a marathon होइन। It's just going on and on and on. So त्यही नै हो। होपफुल्ली आज केही न केही कुराहरू थाहा पाउनु भयो होला, नयाँ कुराहरू। सो त्यही भन्दै आजको लागि चाहिँ I'm signing off. अनि मैले एलएलएम काउन्सिलवालाको भिडियो पनि अब I think फ्राइडेलाई स्केड्युल गरेको छु। सो त्यो पनि आउँछ छिट्टै। If you try to setup then केही गर्न गाह्रो भयो भने you can check that out as well. अनि युट्युबमा पनि सब्सक्राइब गर्नुहोस्, something cool coming soon there. So त्यही नै हो। Okay, talk to you very soon, see you very soon. अनि bye bye, have a good day ahead.